नमस्ते, गुड मर्निङ सबैजनालाई है। सदा चाहिँ म आज पनि तपाईँहरूलाई भ्लगिङ अलिकति लिएर आएको छु। अनि सो तपाईँहरूले मन पराइदिनुहुन्छ, हेरिदिन्छ भन्ने आश छ है। अनि मैले चाहिँ आज छुट्टै विषयवस्तुमा, छुट्टै टपिक्समा एउटा सान्दर्भिक कुराहरूलाई चाहिँ मैले जोड्नु खोजिरहेको छु होइन। अनि त्यही हो, अब भ्लगिङहरूमा मैले प्रायः जस्तो अधिकांश मेरो भ्लगिङहरूमा मैले अगाडि अगाडि अब होइन घुमेको ओरेको अनि नयाँ ठाउँहरूको बारेमा अनि त्यस्तै यस्तै ल्याइरहेको थिएँ मैले भ्लगहरू। अनि पछिल्लोचोटि चाहिँ मैले तपाईँहरूलाई चाहिँ अलिकति व्यावसायिक होइन तरिकाले चाहिँ हामीले नेपालमै केही गर्न सकिन्छ भन्ने खालको एउटा तर्क राख्नलाई अथवा उदाहरण दिनको लागि भनेर चाहिँ मैले एउटा व्यवसायलाई आज चाहिँ मुख्यतया विषयवस्तु बनाएर म तपाईँहरूको माझमा आएको छु। अनि सो त्यही हो अब होइन, अब नेपालमा भन्ने बित्तिकै रोजगार भन्ने बित्तिकै कमै मात्रामा हुन्छ होइन। अब त्यही हो, पढलेख गरेको मान्छेले पनि रोजगार पाउनु भनेको होइन, अब जागिर पाउनु भनेको धेरै कमै मात्रामा हुन्छ होइन। अब पढलेख भयो भन्दैमा अब छैन कि अब पढलेख अनुसारको, पढे लेखे अनुसारको चाहिँ नि त्यो सोसरको जागिर हामीले खान असम्भवै छ, किनभने अब धेरै नै कठिन हुन्छ, धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन। कति वर्ष चाहिँ नि लाएर चाहिँ नि होइन अध्ययन गर्दा पनि त्यो परीक्षामा राम्रो नतिजा नआएपछि होइन हामीले हार खाएर हार मानेर लास्टमा खाडी मुलुक नै जानुपर्ने हुन्छ। अनि सो त्यही भएर तपाईँहरूलाई चाहिँ अब त्यसरी होइन खाडी मुलुकमा चाहिँ गएर मात्र हाम्रो समस्या, हाम्रो परिवारको समस्या अनि हाम्रो उज्जवल भविष्य हुन्छ भन्ने छैन कि हामीले नेपालमा पनि बसेर नेपालमा पनि नेपाली भूमिमै हामीले चाहिँ केही गर्न सकिन्छ होइन। आफ्नै गाउँ समाजको सेरोफेरोमा रहेर होइन, साथी सर्कल भयो, अब इष्टमित्र नरनाथ आफ्नो परिवारलाई टाइम दिएर फुल्ली जिन्दगीलाई राम्रोसँगले होइन हुन्छ नि। अब त्यो युरोप कन्ट्रीमा कमाए जस्तो अब चाहिँ नि होइन विभिन्न राष्ट्रहरूमा अलिक हुन्छ नि त, सम्पन्न राष्ट्रहरूमा गएर कमाए जस्तो जापान, अमेरिका अथवा चाहिँ नि कोरिया होइन, हङकङ भयो यस्तोमा चाहिँ गएर चाहिँ कमाए जस्तो त नहुन सक्ला, तर पनि एउटा आफूले आफ्नो परिवारलाई सन्तुष्टि होइन, अति आवश्यक कुराहरूलाई परिपूर्ताल गरी होइन हामीले जिन्दगी बिताउन सकिन्छ कि सहज तरिकाले। तर त्यसको लागि चाहिँ सिप हामीमा हुनु अति आवश्यक छ है। सिपले ठुलो भूमिका खेलेको हुन्छ, जुन सिप चाहिँ हामीले सिक्न अनिवार्य छ भनेर चाहिँ म भन्न चाहन्छु कि तपाईँहरूलाई। जस्तो हुन्छ नि, सिप भन्ने कुरा, काम भन्ने कुरा कुनै पनि सानो ठुलो हुँदैन है, सबै एउटै हो। हामीले निर्धक्क भएर हामीले लाज घिनलाई पछाडि सारेर राखेर हामीले गऱ्यौँ भने नेपालमा पनि हामीले सुन फलाउन सक्छौँ। हाम्रो देश यस्तो हो कि होइन, म गर्व पनि गर्न चाहन्छु कि हाम्रो देश यस्तो देश हो जहाँ चाहिँ हरेक कुराले भरिभराउ छ के। यहाँ जानो भने यसलाई हाम्रो माटोलाई उब्जनी बनाउन सक्यो भने हाम्रो माटो अनि हाम्रो चाहिँ नि वन, हाम्रो जङ्गल होइन, हाम्रो खोलानाला इत्यादि यति यति छ कि हाम्रो देशमा त्यो अरू देशमा नभएको हाम्रो देशमा छ कि। अनि हुन त अब हाम्रो देशको नेतृत्व गर्ने, नेतृत्वमा रहनुभएको सरकारहरू पनि अलिकति यो कुराहरूबाट अलिकति टाढै हुनुहुन्छ होइन। उहाँहरूलाई पनि अब त्यही हो, सत्तामा पुगिसकेपछि अब आफ्नो लोभ लालच अनेकौँ कुराहरू हुनसक्छ होइन। अब नेपाली जनतालाई चाहिँ होइन, उहाँहरू पनि नेपाली एउटा आम सर्वसाधारणको छोरा हो, उहाँहरू छोराछोरी हुनुहुन्छ होइन। अहिले राष्ट्रपति भयो, प्रधानमन्त्री भयो होइन, अनि पोस्टमा रहनुभएको। अब त त्यो राजा शासन त हट्यो नि त। पहिला पो राजकाज एउटा चाहिँ नि फाल्टै राज संस्था थियो र राज संस्थामा चाहिँ नि चलेर राज संस्थाले जे भन्यो त्यही मान्ने भन्ने कुरा थियो। अनि जनताहरू पनि हुन्छ नि एउटा राज संस्था मात्र भयो, राज संस्थाले मात्र केही दिन सकेन है भन्ने खालको जनतामा थियो। र आम हामीले चाहिँ सर्वसाधारण सबैजनाले जनमतले चुनेको नेतृत्वकर्तालाई हामी पठाउँ राजनीति होइन क्षेत्रमा, उहाँहरूलाई अगुवा बनाउँ भनेर हामीले चाहिँ त्यत्रो पहल गऱ्यौँ होइन, त्यत्रो 10 वर्ष जनयुद्ध लड्यौँ हामी नेपालीहरूले। तर फलस्वरूप के पायौँ त हामीले? केही नै पाइनौँ होइन। अहिले पहिला एकजनाले शासन चलाउनु भने अहिले पार्टीगत रूपमा चाहिँ यसरी नै होइन, कतिवटा पार्टीको चाहिँ सभापति, कतिवटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँहरू आफ्नो मनमर्जी जुन ठाउँमा पुग्नको लागि होइन एकअर्कालाई चाहिँ नि गिराउने, एकअर्कालाई चाहिँ नि जहाँसम्म हुन्छ कसरीसम्म ढाल्ने, सरकार सत्ता ढाल्ने, यस्तो टाइपको खेल खेलेर हाम्रो देशलाई अहिले भत्ताभुङ्ग लथालिङ्ग भइरहेछ होइन। जुन त्यो एमसिसी भन्ने जो चाहिँ नि अमेरिकाको त्यो हामीलाई त्यो चाहिने त्यो थिएन, तर जनताले नचाहँदा नचाहँदा पनि त्यो कुराहरूलाई सरकारले कार्यान्वयनमा ल्यायो होइन। ठिकै छ, अब यो कुराहरू यस्तै भयो होइन। अब सरकारले जति सक्दो अब बुझ्ने खालको जहाँसम्म लाग्छ मलाई बुझ्ने खालको हामी युवा पुस्ताहरूलाई पनि यो राजनीतिक क्षेत्रको ठुला ठुला ओहदाहरूमा हामीलाई पनि नियुक्ति होस्, हामी पनि त्यहाँ चाहिँ नि सहभागिता जनाउनु पाऊँ होइन। हामी युवाहरूले पनि देशको लागि भनेर सोचिएको हुन्छ। मेन त युवाहरूले हो। युवाहरूलाई पनि त्यो ठाउँमा राख्न नसके पनि युवाहरूलाई त्यो चाहिँ नि सहभागिता जनाइदिए सरकारले राम्रो हुन्थ्यो कि युवाहरूलाई पनि होइन राखेर के कसो गर्दा कस्तो हुन्छ भन्ने कुराहरू होइन। फेरि यो कुराहरू छोडिदिउँ, उहाँहरूको सास नगइन्जेलसम्म उहाँहरूले छोड्नुहुन्न यो चाहिँ ओहदा, त्यो पद, त्यो कुर्सी होइन। हामीले यहाँबाट केही भनेर, मैले भनेर अथवा हामी जस्तो हजारौँ करोडौँ नेपाली जनता युवाहरूले चाहिँ भनेर केही नै नाप्दैन, केही नै खेच्दैन होइन। त्यही भएर यो कुराहरूलाई छोडिदिउँ। अनि म तपाईँहरूलाई चाहिँ नि अब मैले भनेँ नि, सिपमूलक रोजगार चाहिँ नि ल्याउने अथवा सिप गरेर चाहिँ नि हाम्रो आफ्नै तरिकाले सिपलाई चाहिँ नि परियोजना गरेर, परिचालन गरेर होइन, जिन्दगीलाई अझै भएको अवस्थाभन्दा अझै बेटर होइन, अझ उच्च स्तरको बनाउने भन्ने खालको कुराहरू म तपाईँलाई जोडेँ होइन। म पनि अब त्यही हो, पेसागत रूपले होइन, अब युवा हो, अब युवा सर्कल भन्नेमा अब म पनि अब होइन, एउटा चाहिँ नि युवा भन्ने बित्तिकै मलाई चाहिँ कहाँसम्म लाग्छ भने अब हाम्रो फ्यामिली के, एउटा फ्यामिली, तर फ्यामिली अनुसार पनि हुन्छ है। किनभने फ्यामिलीमा अब कस्तो तरिकाको फ्यामिलीमा कसरी हुर्किएको छौँ होइन, अब रिच टाइपको हुनुहुन्छ भने, धनी हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ भने उहाँहरूलाई त केही मतलब हुँदैन, जोस खायो, डुलो, घुम्यो, साथी सर्कल कहाँ कसो होइन, कि पार्टी सार्टी कता के छ होइन, कता घुम्नु जाने अथवा को केटीसँग डेटिङमा जाने, कसलाई कतिवटा केटीलाई डेटिङमा लाने भन्ने खालको टाइपको हुनुसक्ला होइन। त्यो अन्यथा नलिनु होइन, कहाँ के खाने कसो खाने होइन। अब म जस्तो एउटा चाहिँ नि मिडल क्लास फ्यामिली अथवा अझै भनौँ न गरिबीको चपेटामा परेको मान्छे होइन, सानैदेखि अब सिक्यो दाइहरूसँगको सङ्गत, दाइहरू पनि सबैजना ऊर्जाशील हुनुहुन्छ, दाइहरू पनि सबै मेहनती हुनुहुन्छ होइन। दाइहरूले पनि एउटा बाटो के, एउटा वे बाटो कोरेर हिँडिरहनु भएको छ, त्यही बाटोमा पछ्याउने, त्यही बाटोमा हिँड्ने सँगसँगै हातेमालो गरेर दाइहरूसँग त्यो प्रक्रियाले गर्दाखेरि, त्यो कार्यले गर्दाखेरि चाहिँ त्यो माहौल नै त्यस्तो भइदिएर होला। मैले पनि दाइहरूबाटै, दाइहरूकै साथ सपोर्टबाटै मैले पनि यो पेसा, फर्निचर पेसालाई चाहिँ मैले अपनाएँ होइन। अपनाएछु अनि यही पेसालाई अपनाएर आजसम्म जे छु जहाँ छु होइन, दाइहरूकै, उहाँहरूकै होइन माया, उहाँहरूकै सपोर्टले, साथ सपोर्टले गर्दा भएको हो। त्यही भएर म दाइहरूलाई हृदयदेखि नै नमन पनि गर्न चाहन्छु होइन। दाइहरूको कारणले गर्दा जहाँ छु आजसम्म छु। अनि तपाईँहरूलाई चाहिँ म एउटा आजको भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने, युवा हो होइन हामी होइन, अब युवा हो होइन, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ। त्यही भएर तपाईँहरूले चाहिँ होइन ती विभिन्न कुराहरूलाई के हुन्छ नि, नकारात्मक सोच, नकारात्मक त्यो टाइमिङलाई पनि त होइन, सोच विचार गरेर हामी त अब गइसकेको होइन टाइमलाई हामी फेरि ब्याक गर्न सकिँदैन। त्यही भएर विभिन्न त्यो नसाहरू चाहिँ चिजहरूमा लगायत विभिन्न त्यो लतहरू हुन्छ नि, केटीको लत भयो, तासको लत भयो, नसाको लत भयो, यो कुराहरूलाई छोडेर चाहिँ युवाहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, आफूले अहिले नै के एउटा जग बसाउँ के होइन, भोलिको दिन हाम्रो फ्यामिली, हाम्रो गाउँघर, हाम्रो समाजलाई चाहिँ एउटा उदाहरण बनेर देखाउँ के होइन। त्यही भएर कुनै पनि क्षेत्रमा तपाईँहरू चाहिँ एउटा चाहिँ एकबद्धता भएर होइन, हुन्छ नि, एउटा चाहिँ नि गहकिलो, एउटा नडगमगाएर चाहिँ एउटा सोचमा आबद्ध भएर तपाईँहरूले लागि पर्नुभयो भने तपाईँहरूलाई हामीले खोज्छौँ कि होइन, सक्सेस कहाँ छ, के छ, यसो गर्दा पनि भएन, त्यसो गर्दा पनि भएन, त्यो किन भएन भन्दाखेरि त हामीले त्यो ठ्याक्कै त्यो चिन्नु सकेको छैनौँ कि हाम्रो त्यो लक्ष्य उद्देश्य के हो। लक्ष्य बिनाको मानिस बानर जस्तै हुन्छ भनेर हामीले पढेको पनि छौँ नि किताबमा होइन। त्यही भएर जे सोच्छ हामीले त्यो सोचलाई चाहिँ अहिले डगमगाउनु नदिएर त्यो सोचलाई हामीले निरन्तरता दिनु, कन्टिन्यू लडिन्छ, हरेकचोटि लडिन्छ होइन। सक्सेस पाउनको लागि धेरै मेहनत गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। मान्छे पनि त होइन जन्मिन्छ, जन्मेपछि एकैचोटि दौडिने कुद्ने त हुँदैन नि त, उसलाई पनि टाइमिङ लाग्छ, बिस्तारै जन्मेको चाहिँ नि होइन, झन्डै चाहिँ नि 6-7 महिनासम्म चाहिँ नि मजाले हिँड्न सकेको हुँदैन, ताते ताते गर्छ। पछि अनि त्यसरी चाहिँ नि समयको अन्तरालसँगै समय परिवर्तन हुँदै होइन, अनि न ऊ दौडिने कुद्ने होइन हुन्छ होइन। त्यस्तै टाइपको अब हामीले एकैचोटि सक्सेस पाइँदैन। सक्सेस पाउनको लागि धेरै मिहिनेत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, दिनरातलाई एक बनाउनुपर्छ होइन। अनि त्यही भएर अब युवाहरूलाई चाहिँ म के भन्छु भने, हामी मेरो सर्कलको युवा अथवा मेरो अझै पिँढी, अझै हुन्छ नि, मभन्दा अझै पिँढी भन्नाले हुन्छ नि, एउटा पिँढीदेखि अर्को पिँढी भने जस्तो मभन्दा अझै तलको पिँढी र माथिको पिँढीहरू, युवाहरू दाइहरू अथवा अग्रज भाइ, के अरे अग्रज दाइहरू र जुनियर भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, गर्न सक्छौँ हामीले होइन, नेपालमै बसेर गर्न सक्छौँ हामीले। विदेशी खाडी मुलुक जानुपर्छ अनिवार्य भन्ने कुरा छैन होइन, तर हामीले लजाउनु भएन, हामीले केही गर्छु गर्नुपर्छ भन्ने खालको सोच र हेक्का राख्नु पऱ्यो मनमा होइन। त्यो भएपछि चाहिँ हामीले गर्न सकिन्छ कि। अब म पनि अब होइन, अब यही समाज, यही नेपाली समाज, यही गाउँ, यही घरमा होइन हुर्केको मान्छे होइन। अब म पनि अहिलेसम्म अब लगभग अब 29-30को हाराहारीको एज लागिसकेको छ, तर पनि मलाई केही मतलब छैन कि यो खाडी नै जानुपर्छ होइन, गर्नुपर्छ भनेर होइन। नेपालमै गरिरहेको छु, नेपालमै खुसी छु, फ्यामिलीहरूसँग छु, साथी सर्कल छ मेरो होइन, आफ्नै दुनियाँ छ, खुसी छु म। जहाँसम्म मेरो पेसामा अहिलेसम्म म छु, सन्तुष्टि नै छु होइन। अनि त्यही हो, अब फर्निचर व्यवसायमा चाहिँ म चाहिँ आबद्ध भएको अब 8-9 वर्ष नै समथिङ भइसक्यो होइन। हरेक कुरा यसले नै दिएको छ मलाई होइन, गाडी घोडादेखि लिएर मलाई अब फोन, आइफोन पनि मलाई यसले नै दियो, सबै कुरा फर्निचरले दिएको छ, म खुसी छु होइन। अनि त्यही तपाईँहरूलाई पनि म भन्छु कि तपाईँहरूले जुन तरिकाले लागि परेर तपाईँहरू लागि परेर चाहिँ हुन्छ नि, म यसैमा चाहिँ फोकस गर्छु है भनेर भन्नुहुन्छ, लाग्नुहुन्छ, तपाईँले त्यो सक्सेस पाउनुहुन्छ कि नपाउने केही नै छैन कि संसारमा मान्छेले होइन, मान्छेले सोचेको कुरा पाउँछ अरे, तर बिचमा उसले हडबड, उसको त्यो माइन्ड मेकअप चेन्ज होइन, माइन्डमा त्यो सोचेको कुराहरूलाई चेन्ज गरिदिइरहने टाइम टाइममा, त्यो भएपछि चाहिँ गाह्रो हुन्छ क्या। अनि त्यही हो, तपाईँहरूलाई मैले आजको भ्लगमा चाहिँ अब धेरै नै होइन, अब सिपको कुराहरू होइन, अनि आफ्ना चाहिँ नि मैले गर्ने व्यवसायका कुराहरूलाई मैले तपाईँहरूसम्म जोडेँ है। तपाईँहरूलाई अब के कस्तो लाग्छ होइन, के कस्तो लाग्यो तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूले यो सिटिइभिटी तालिमहरू चाहिँ प्रशस्त मात्रामा हाम्रो देशैभरि छ होइन, देशैभरि छ। तपाईँहरूले सिटिइभिटी तालिममा चाहिँ विभिन्न किसिमको तालिमहरू पाउन सक्नुहुन्छ होइन। हरेक कुरा भनौँ न, अब फर्निचरदेखि लिएर मोबाइल मर्मतहरूदेखि लिएर कृषिका कुराहरू होइन, पशुपालनका कुराहरू लगायत टेक्निसियन कुराहरू, अनेकौँ कुराहरू छन् होइन। ती सिपहरूलाई सिकेर तपाईँहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ होइन उज्जवल बनाउन सक्नुहुन्छ कि। अनि चाहिँदैन कि त्यही अब के अरे लाहुरे नै हुनुपर्छ भन्ने खालको होइन। अनि चाहिँ नि हुन्छ नि एउटा ठुल्ठुलो युरोप कन्ट्री जानैपर्छ भन्ने खालको, अब सरकारी जागिरै हुनुपर्छ भन्ने नै खालको होइन। सकिन्छ नि, यहाँबाट पनि धेरै कुरा गर्न सकिन्छ कि हामीले, तर हार मान्नु भएन, गर्नु पऱ्यो, कन्टिन्यू दिनु पऱ्यो, निरन्तरता, धैर्यता होइन, सहनशीलता, लगनशीलता, यी सबै यथावत कुराहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ नि होइन एउटा मनमा एउटा कुदी कुदी राख्नु पऱ्यो क्या। अनि त्यही हो, तपाईँहरूलाई अब आजको यो मर्निङ टाइममा मैले तपाईँहरूलाई अलिकति केही कुराहरू जोड्न मन लाग्यो मनमा होइन। अनि मैले तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ, म केही मेरो बारेमा र मैले गर्ने पेसाको बारेमा मैले तपाईँहरूलाई जोड्छु भनेर भनेको थिएँ होइन। अनि अब त्यही हो, भ्लगिङ अब खासै त्यो अब होइन लाइक हुन्छ नि गर्ने ओर्ने यताउति विध्वंसै मचाउँछु, तहल्कै मचाउँछु भन्ने टाइपले चाहिँ गरेँ होइन। एउटा आफ्नो होइन मनमा लागेको कुराहरू अनि आफूले जीवनमा जीवन चलाउँदै जाँदा बित्दै जाँदाखेरि चाहिँ हुने मेरो होइन तिता मिठा ती पलहरू अनि मेरो मनमा आएका कुराहरू अनि तपाईँहरूलाई जहाँसम्म मैले दिन सक्ने होइन मोटिभेट कुराहरू, यी कुराहरूलाई चाहिँ मैले जोड्नको लागि भनेर नै मैले यो युट्युब च्यानल खोलेको थिएँ होइन। सो खुसी नै छु होइन, फेरि फेरिको दिनहरूमा यसरी नै तपाईँहरूलाई चाहिँ होइन एउटा चाहिँ नि हुन्छ नि तपाईँहरूको मन अलिकति मनसाय परिवर्तन हुने अथवा तपाईँहरूलाई अलिकति केही गरौँ भन्ने खालको कौतूहलता होइन, उत्सुकता, उत्साह चाहिँ मैले सिर्जना गरौँ भनेर मैले तपाईँहरूलाई भिडियो बनाइरहेको हुन्छु होइन, प्रायः जस्तो अधिकांश होइन। अब त्यही हो, अब भिडियोमा बनाउँदै जाँदाखेरि अनेकौँ गल्तीहरू हुन्छन्, अनेकौँ त्रुटिहरू हुन्छन्, अनेकौँ शब्दहरू होइन बिग्रिएका हुन्छन् होला। त्यसको लागि चाहिँ म धेरै धेरै माफी माग्न चाहन्छु तपाईँहरू माझमा। अनि तपाईँहरूलाई त्यही हो कि अब पेसाहरू गर्नुहोस्, अब बेरोजगारी भएर, बेरोजगार भएँ, बेरोजगार भएर भएँ भन्दा पनि रोजगारको केही कुराहरू होइन खोज्नुहोस्, रोजगार गर्छु, रोजगारी बन्छु भनेर तपाईँहरूले सोच्नुहोस् मन हृदय आत्मादेखि होइन। तपाईँहरूलाई अनि तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, जति सक्दो मैले सक्ने हेल्पहरू पनि म गर्न सक्नेछु होइन। अनि यो फर्निचर पेसालाई पनि तपाईँहरूले होइन सक्नु जान्नुहुन्छ भने इच्छुकहरूले चाहिँ नि होइन अब गर्न सक्नुहुन्छ भने मलाई भन्दा हुन्छ, म तपाईँहरूलाई सपोर्ट पनि गर्न सक्छु होइन। भन्नाले हुन्छ नि, अब तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट पनि दिन सक्नुहुन्छ कि होइन, तपाईँहरूले कोही कसैले होइन लाइक हुन्छ नि घरहरू बनाउँदै हुनुहुन्छ भने के कति लागत लाग्ने हो, फर्निचर सम्बन्धी, बाहिरभित्र होइन, अनेकौँ कुराहरू हुन्छ, झ्याल ढोका पल्ला भित्री दराज के अरे सोकेसहरू भयो होइन, अनि सोफाहरू भयो, थ्री पिस दराजहरू भयो, यी डाइनिङहरू इत्यादि कुराहरूलाई तपाईँहरूले चाहिँ के कति लाग्ला अनुमानित रकम भनेर तपाईँहरूले मलाई कमेन्ट बक्समा दिन सक्नुहुन्छ। मैले तपाईँहरूलाई सोही अनुसार तपाईँहरूलाई म जानकारी पनि दिन सक्छु है, किनभने मसँग 8-9 वर्षको एक्सपिरियन्सहरू छ। तपाईँहरूलाई म त्यो साट्न सक्छु तपाईँसँग एक्सपिरियन्स है। अनि सो गाइस, अब आज चाहिँ अब मैले चाहिँ होइन खास चाहिँ मोटो भ्लग भनेर मैले युट्युब च्यानल खोलेँ होइन। अनि त्यही हो, कहिलेकाहीँ मनका कुराहरू, अनि कहिलेकाहीँ आफ्ना व्यवसायका कुराहरू, अनि आफ्ना कहिलेकाहीँ आफ्नो दिनचर्याका कुराहरू, कहिलेकाहीँ घुमफिर गरेका कुराहरूलाई चाहिँ जोड्नु पाइरहेछु मैले युट्युब मार्फत। अनि त्यही भएर अनि तपाईँहरूलाई चाहिँ होइन खुसी लाग्छ आफ्नो मनको कुराहरूलाई यसरी व्यक्त गर्नु पाउँदाखेरि होइन। एउटा यस्तो हुँदो रहेछ मलाई जहाँसम्म लाग्छ, मेरो पर्सनली एक्सपिरियन्स अनुसार चाहिँ यी कुराहरू भन्दै जाँदा, यी कुराहरू सोध्दै जाँदाखेरि चाहिँ जब हामीले युट्युब मार्फत, हामीले भिडियो मार्फत हामीले यसरी क्यामेरालाई फेस टु फेस गर्नु पाउँदाखेरि चाहिँ जस कन्फिडेन्स चाहिँ बढ्दो रहेछ कि अब पब्लिक माझमा पनि यसरी नै बोल्न सक्यो भने चाहिँ सकिँदो रहेछ। कहीँ न ठुलै एङ्करिङ होइन, कहीँ न ठुलै आरजे जस्तो खालको फिलिङहरू पनि हुँदो रहेछ। तर त्यस्तरी घमण्ड पनि गरे होइन मैले होइन। मैले चाहिँ अब मसँगको दिनचर्यामा आउने होइन, मेरो जीवनसँग मैले जानेका भोगाई, मैले जानेका त्यो जीवनका कुराहरू तपाईँहरू माझमा होइन, सामाजिक कुराहरूदेखि लिएर व्यावसायिक कुराहरूदेखि लिएर अब राजनीतिक कुरा त आउँदैन त्यति साह्रो होइन। जे भने पनि अब त्यही हो, अब पार्टीको ठुलो चहलपहल भइरहेछ, अब चुनाव आइरहेछ, सबैजना होइन पार्टीका चाहिँ नि नेताहरू चाहिँ नि होइन चाहिँ नि जिल्ला जिल्ला घुमिरहनु भएको छ, अनि जिल्लाकाहरू चाहिँ नि गाउँ गाउँ घुमिरहनु भएको छ। सबैजनालाई चाहिँ एकदम म शुभकामना दिन चाहन्छु होइन। चुनाव आइरहेछ होइन, अब हामीले चाहिँ छान्दाखेरि अब पार्टीभन्दा पनि व्यक्तिलाई अलिकति म चाहिँ मेरो पर्सनली विचारअनुसार चाहिँ होइन, पार्टीलाई भन्दा पनि व्यक्तिलाई चाहिँ हामीले छान्नुपर्छ, चुन्नुपर्छ जस्तो लाग्छ है। जसले चाहिँ हाम्रो देशको लागि, हाम्रो गाउँको लागि, हाम्रो समाजको लागि, हाम्रो नगरको लागि, हाम्रो उपनगरको लागि, उपनगरमा के अरे उपनगरपालिकाको लागि अथवा चाहिँ नि होइन हाम्रो चाहिँ नि टोल विकासको लागि जसले चाहिँ एउटा चाहिँ नि राम्रो एउटा ह्यान्डलिङ गर्नु सक्नुहुन्छ, नेतृत्व गर्नु सक्नुहुन्छ, उहाँलाई चाहिँ हामीले चुन्नुपर्छ जस्तो लाग्छ मलाई। अब पार्टी त भइसक्यो, त्यो गइसक्यो पार्टी भन्ने कुरा होइन, आस्था नै छैन क्या अब जहाँसम्म होइन। नगरेको होइन, गरेको हो। अब हाम्रो के अरे काङ्ग्रेसले चाहिँ नि बिपी कोइरालाको पालामा होइन उहाँहरूले चाहिँ नि धेरै गर्नुभयो नि त, चाहिँ नि राणा शासनहरू हटाउनुदेखि लिएर राज संस्थालाई बचाउनुदेखि लिएर अन्य कुराहरू गर्नुभयो। अनि अब एमाले पनि त्यति नै गर्नुभयो। अब हाम्रो माओवादीले त झन् माओवादी पार्टीले त झन् अब जनताले चुनेर पठाएको, जनताहरू नै सङ्घर्ष गरेर 10 वर्ष जनयुद्धमा लागि परेर ल्याएको होइन एउटा गणतन्त्र लोकतन्त्र। म चाहिँ पार्टीगत रूपमा एउटा हुन्छ नि स्वतन्त्र मान्छे हो म चाहिँ होइन, तर पनि यही पार्टीमा यसरी नै लागेको छु भन्ने चाहिँ होइन, तर स्वतन्त्र हो। तर जहाँसम्म मलाई लाग्छ नेपालमा परिवर्तनको एउटा चाहिँ नि नेपाललाई परिवर्तन गराउने होइन, नेपालको अनेकौँ विकासका कुराहरूलाई चाहिँ नि एउटा परिवर्तन गराउने एउटा मुड ल्याउने भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ नि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन। जसले गर्दाखेरि चाहिँ एउटा नसोचेको मान्छेले, एउटा सर्वसाधारण मान्छेले चाहिँ त्यो स्थानमा पुगेर होइन त्यसरी सबै जनताहरूलाई एक बनाएर उहाँको कस्तो थियो होला त त्यो एउटा चाहिँ नि भाव, उहाँको एउटा सोच कि ठ्याक्कै म यति वर्षपछि चाहिँ देशको कायापलट गरिदिन्छु होइन, देशको राजतन्त्रलाई हटाइदिन्छु, अनि देशलाई फेरि गणतन्त्रमय बनाउँछु, अनि चाहिँ नि होइन हरेक एउटा हुन्छ नि क्षेत्रमा होइन एउटा चाहिँ नि विकासका पूर्वाधारहरूलाई तीव्र गतिमा चाहिँ म परिवर्तन गराएर चाहिँ देखाइदिन्छु जनताहरूलाई भन्ने खालको होइन देश छुट्याउनु भयो। छुवाछुत कतिसम्म थियो होइन, त्यो छुवाछुत पुरै नाम निशानै हटाइदिनु भयो होइन। अनि अनेकौँ कुराहरू गर्नुभयो कि संविधान नै चेन्ज भयो होइन। अब यी कुराहरू सम्झिँदाखेरि चाहिँ धेरै उहाँले गर्नुभएको होइन। अब तर पनि अब सबै कुरा त पुग्न पुऱ्याउन गाह्रो नै हुन्छ। अब कता आयौँ हो हल्ला पछि होइन, अब घाइते शहीदहरूलाई भयो, लगायत घाइतेहरूलाई भयो, उहाँहरूलाई चाहिँ नि सपोर्ट मिलेन यताउति भन्ने कुरा अगेरा बगेराहरू पनि आयो होइन। अब सबै कुरा ठाउँमा सबै तरिकाले त पुग्न सक्दैन होला, तर पनि सबैजनालाई अब मैले एउटाको मात्र भनेर चाहिँ उ नगरिदिनुहोस् होइन। सबैजनालाई चाहिँ म शुभकामना दिन चाहन्छु है। अब अस्ति भर्खर केपी शर्मा ओली माननीय पूर्व प्रधानमन्त्री आउनुभएको थियो। उहाँले चाहिँ गाईघाटमा आएर चाहिँ गाईघाटवासीहरूलाई सम्बोधन गर्नुभयो होइन। गाईघाटमा पनि, उदयपुरमा पनि होइन, पूर्वाञ्चलमा पनि केही चाहिँ नि विकासका कुराहरू गर्नुभयो होइन, कुनै होइन। अनि पार्टीगत रूपमा चाहिँ आस्थावान सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ नि होइन, एउटा खुसीको कुराहरू, सन्देशहरू दिनुभयो। एकबद्धता कसरी हुने होइन, काङ्ग्रेसलाई कसरी, के अरे, एमालेलाई कसरी अगाडि लाने भन्ने कुराहरू उहाँले जोड दिनुभयो होइन। अनि त्यो आम सर्वसाधारण कार्यकर्ताहरू पनि धेरै घुइँचोको साथ उहाँलाई स्वागत गर्नका लागि होइन, चाहिँ नि कार्यक्रम स्थलमा पुग्नुभयो। सबैजना पार्टीका मान्छेहरूलाई चाहिँ म एकदम चाहिँ नि शुभकामना बधाई दिन चाहन्छु होइन। यो चुनावको माहौल आइरहेछ होइन। अनि तपाईँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु कि पार्टीमा चाहिँ पार्टीभन्दा पनि व्यक्तिलाई चाहिँ, व्यक्ति विशेषलाई होइन, उहाँको आचरण, उहाँको चाहिँ नि बौद्धिक क्षमता, उहाँले गर्नु सक्नुहुने त्यो एउटा चाहिँ नि हुन्छ नि, चाहिँ नि राजनीतिक क्षेत्रमा लगायत राजनीतिक मात्र नभएर कि विकासका कुराहरूदेखि लिएर हरेक कुरामा होइन, को चतुर हुनुहुन्छ, कसले चाहिँ देशलाई हाँक्न सक्नुहुन्छ, लिडरसिप कोसँग छ भन्ने खालको त्यो क्षमतालाई चाहिँ हामीले बुझेर, अब त हामीले धेरै बुझिसक्यौँ नि, जानिसक्यौँ नि त, हामी नेपाली जनता पनि त अब त भेडा त होइन नि त होइन। अब काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई बुझिसक्यौँ, बुझिसकेको थियौँ होइन। अनि एमालेको केपी शर्मा ओली, माओवादीको कमरेड पुष्पकमल दाहाल प्रचण्ड होइन। अब सबै कुरा बुझिसकेको छौँ नि त, त्यही भएर जानेर बुझेर हामीले चाहिँ पार्टीभन्दा पनि मान्छे चिनेर हामीले जिताउँ है। अनि त्यही हो, मैले चाहिँ तपाईँहरूलाई फेरि पार्टीको कुराहरू गरेँ होइन। पार्टीको कुराहरूलाई चाहिँ अब हामी भनेको स्वतन्त्र मान्छे हो, हामीले अलिकति यसरी पार्टीका कुराहरू गर्नु पनि अलिकति हाम्रो टाइमिङ हुँदैन होइन। अब किनभने अब कामको व्यस्तताले गर्दा हामी त त्यति साह्रो हिँड्नु पनि पाउँदैनौँ नि त। अनि आज मैले आफ्नो व्यावसायिक कुराहरू पनि पार्टीका कुराहरूलाई लिएँ होइन, त्यसको लागि चाहिँ म माफी चाहन्छु होइन। अब अनि त्यही हो कि तपाईँहरू पनि होइन, अब मैले थोरै कुराहरू जोडेँ होइन, जुन एउटा चाहिँ नि समय सान्दर्भिक कुराहरूलाई ल्याउनु पनि पर्छ होइन। अनि त्यही हो, तपाईँहरूलाई अब यतिसम्म भिडियोलाई चाहिँ हेरिदिनु भयो जहाँसम्म मलाई लाग्छ होइन। अनि सबैजनालाई चाहिँ होइन, एकदम के भन्छ अरे, शुभकामना पनि दिन चाहन्छु है। सबैजनाको स्वास्थ्य राम्रो होस्, लाभ होस् होइन, दीर्घायुको कामना गर्न चाहन्छु। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु होइन। अनि त्यही हो, आजको मेरो यो भ्लगिङको यात्रालाई पनि म यहीँ फुल स्टप लाउन चाहन्छु। आगामी दिनहरूमा फेरि पनि तपाईँहरूको माझमा म आउनेछु यसरी नै होइन। थोरै टाइम भए पनि हेरेर साथ सपोर्ट माया गरिदिनुहोस् अनि भन्न चाहन्छु म होइन। अनि अब जहाँसम्म भिडियो मनपर्छ, राम्रो लाग्छ भने तपाईँहरूले चाहिँ होइन, माया स्वरूप एउटा लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र सब्सक्राइब गर्नुहुने सबैजना होइन, मेरो साथी, नर नाता होइन, इष्टमित्र, मेरो भाइ भतिज सबैजनालाई चाहिँ म हृदयदेखि नै नमन गर्न चाहन्छु है, धन्यवाद दिन चाहन्छु। See you next time, म फेरि आउनेछु। अहिले चाहिँ बाई बाई है।